तार्छन्, तर छोरीले दुई कुल तार्छिन् जहिले पनि। छोराले एउटा कुल, छोराले त आफ्नो मात्रै तार्ने, तर छोरीले दुई कुल तार्छिन्, घर पनि तार्छिन् र माइत पनि तार्छिन् हेर्नु। तर छोरी सदाचारिणी भइन् भने, हैन, कर्मठ भइन् भने, संस्कारी भइन् भने दुईटै कुलको कल्याण अवश्यमेव गर्छिन् छोरीले। त्यसैले छोराभन्दा छोरी महान हुन्छन् है सज्जन, जहिले पनि यो कुरा बुझ्नुहोला। भने आज त्यस्तो महान कर्म गर्ने सपरिवार र सम्पूर्ण पाठक परिवार, छोरी ज्वाइँहरू, छोराहरू, बुहारी, माता पिता सबैलाई परमात्माको कृपा सदा सर्वदा बनिरहोस्। हामी यही कामना पनि गर्दछौँ व्यासपीठको तर्फबाट। जय जय होस्, कल्याण होस् सबैको। र आकुति पनि त्यस्तै थिएन हेर्नुहोस् आज। र तिनै आकुतिका गर्भबाट, रुचि प्रजापतिका घरमा आकुतिका गर्भबाट चाहिँ साक्षात भगवान यज्ञ नारायणले अवतार धारण गर्नुभयो। किन भन्दा उनी सदाचारिणी भएकाले, जसका घरमा धर्मात्मी माता पिता हुन्छन्, धर्मपरायण हुन्छन्, संस्कारी हुन्छन्, त्यो घरमा साक्षात भगवान देवी देवता कुनै न कुनै अंशले अवश्यमेव आउनुहुन्छ सन्तान बनेर सज्जन। त्यसै भगवान आउने होइन। र साक्षात भगवान यज्ञ पुरुष परमात्मा यज्ञ नारायण पुत्र बनेर आउनुभयो, हेर्नुहोस्, छोरो बनेर आउनुभयो। र तिनै यज्ञ नारायण भगवानकी पत्नीको नाम हो दक्षिणा, जसलाई हामी दक्षिणा भनेर जान्दछौँ। हेर्नुहोस्, आज गुरुहरूले पनि यज्ञ गराइसकेपछि दक्षिणा भनेर भन्नुहुन्छ नि अन्तिममा, अब दक्षिणाको बेला भयो भन्नुहुन्छ। किन भन्दा यज्ञ नारायण भगवानकी पत्नीको नाम हो दक्षिणा। यज्ञ त गरियो, नारायणलाई स्वीकार गरियो, तर दक्षिणा गरिएन भने त्यो यज्ञ पूर्ण कहिले पनि हुँदैन, किनकि पति र पत्नीको जोडी मिल्दैन, जोडी नमिलिकन कर्म पूर्ण हुँदैन। त्यसैले यज्ञ गरेपछि दक्षिणा अनिवार्य चाहियो। यज्ञ भनेको नारायण, दक्षिणा भनेको लक्ष्मी, हैन? त्यसैले लक्ष्मी र नारायणको जोडी मिलाउनका लागि यज्ञ अनिवार्य, यज्ञमा दक्षिणा अनिवार्य चाहिन्छ। अनि जो सबैभन्दा कान्छी छोरी थिइन्, जसको नाम थियो प्रसूति, ती स्वयम्भू मनुकी छोरी, ती प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा हुन्छ। र दक्षका घरमा प्रसूतिका गर्भबाट 16 बहिनी छोरीहरूको जन्म हुन्छ। ती 16 बहिनी छोरी मध्येमा 13वटी कन्यालाई कश्यप नाम गरिएका ऋषिले विवाह गर्नुभयो। 13वटीलाई एकैचोटि विवाह गरिदिनुभयो कश्यप ऋषिले। हेर्नु न, दक्ष प्रजापतिलाई पनि ज्वाइँ खोजिरहने धेरै झन्झटै परेनछ, हैन? एकैचोटि 13वटी कन्या विवाह गरिदिनु भयो कश्यप ऋषिले। र सबैभन्दा जेठी थिइन् दिति, अनि जेठी दिति अदिति नाम गरिएका कन्याहरू थिए। दितिद्वारा दैत्यहरूको जन्म भयो, अदितिद्वारा देवताहरूको जन्म भयो। हेर्नु, देवता र दैत्य भनेका पनि एउटै बाबुका दिदी बहिनीका अनि सौता सौताका पनि छोरा भएका कारणले उनीहरूमा नित्य झगडा भइरहन्थ्यो। दैत्य र देवतामा झगडा हुनुको मुख्य कारण के हो? सौतेनी डाहा, विशेष गरेर अरू केही पनि छैन। त्यो कारणले गर्दा उनीहरूको झगडा भइरहन्थ्यो। अर्की दनु नाम गरिएकी पत्नीद्वारा दानवहरूको जन्म हुन्छ। कद्रु नाम गरिएकी पत्नीद्वारा सर्प जातिहरूको जन्म हुन्छ। कद्रु सर्प पनि कश्यप ऋषिकै सन्तान हुन्। सर्पहरूकी आमाको नाम हो कद्रु। त्यसरी जन्म दिनुभएको थियो। र चर अचर जगत प्राणी सारा संसार जति सृष्टि छ त्यो सबै कश्यपकै सृष्टि हो सज्जन, काश्यपी सृष्टि हो। र एउटी पत्नी थिइन् विनता नाम गरिएकी, ती विनताको गर्भबाट गरुडजीको जन्म हुन्छ। गरुड जो भगवान नारायणका वाहन हुनुहुन्छ नि गरुडजी महाराज, उहाँ विनता पुत्र हुनुहुन्छ। त्यसरी र कुनै दिन कसैको गोत्र हरायो भने म काश्यप गोत्रको हुँ भन्दा कुनै फरक पर्दैन अरे। घिमिरेको अधिकारीहरूको मात्रै काश्यप गोत्र होइन, म पनि काश्यप गोत्रकै हुँ भन्दा फरक पर्दैन। जसको गोत्र हराउँछ अल्मलिन्छ नि, म काश्यप गोत्रको हुँ भन्दा कुनै फरक पर्दैन रे। र अर्को कुरा, तर वैष्णवी दीक्षा लिएको छ भने चाहिँ त्यसलाई फेरि अच्युत गोत्र मान्नुपर्छ। वैष्णवी दीक्षा लिइसकेपछि चाहिँ अच्युत गोत्र भनेर मान्नु पर्दछ। त्यो विधि हुन्छ, त्यो नियम हुन्छ। र यसरी परब्रह्म परमात्मा भगवान श्री हरिका कृपाले कश्यप ऋषिद्वारा पनि धेरै सन्ततिहरू अगाडि बढ्दै बढ्दै गएको प्रसङ्ग वर्णन गरिएको छ। र तिनै दक्ष प्रजापतिकी अर्की छोरी थिइन् जसको नाम थियो स्वाहा नाम गरिएकी कन्या। ती स्वाहाको विवाह चाहिँ अग्नि देवताका साथमा हुन्छ। त्यसैले हामी अग्निमा हवन गर्दा स्वाहा भन्छौँ नि। किन भन्दा स्वाहा किन भन्दा अग्नि देवताकी पत्नीको नाम हो स्वाहा। त्यसैले अग्निमा हवन गर्दाखेरि स्वाहा शब्द जोडसँग उच्चारण गरेर मात्रै हवन गर्नुपर्छ। स्वाहा शब्द उच्चारण नगरिकन हवन गरियो भने त्यो हवनीय द्रव्य देवताहरूलाई प्राप्त हुँदैन, पति पत्नीको जोडी मिल्दैन, पूर्ण फल प्राप्ति हुँदैन। अनि अर्की छोरी थिइन् जसको नाम थियो स्वधा। र ती स्वधाको विवाह चाहिँ पितृदेवताहरूका साथमा भयो। त्यसैले पितृकर्म गर्दा स्वधा शब्दको उच्चारण हुने गर्दछ। स्वधा शब्द, एष पिण्डन्ते स्वदाहा तिलोदकम तस्मै स्वदाहा। यी स्वधा शब्दको उच्चारण नगरिकन कहिले पनि पिण्डदान जलदान गर्न हुँदैन। स्वधा शब्द उच्चारण नगरिकन गरेको पिण्डदान र जलदानले कहिले पनि पितृहरूलाई प्राप्त हुँदैन त्यो द्रव्य भनेर भनिएको छ। र यसरी र सबैभन्दा जेठी छोरी थिइन् जसको नाम थियो सती देवी। ती सतीको विवाह चाहिँ भगवान शङ्करका साथमा हुन्छ भनेर सुनाउनु भयो। अब शङ्करका साथमा विवाह भयो सती देवीको, तर दक्ष प्रजापतिले आफ्ना ज्वाइँ भगवान शङ्करसँग कहिल्यै पनि राम्रो सम्बन्ध राखेनन्। जहिले पनि विद्वेष मात्रै गरिरहन्थे, नराम्रो भाव राखिरहन्थे ज्वाइँ साहबसँग भनेर सुनाउनु भयो मैत्रेय महामुनिले विदुरजीलाई। र विदुर भन्नुहुन्छ, भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सल विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सतीम। भन्नुहुन्छ गुरुदेव, दक्ष प्रजापतिले शिवजी जस्तालाई ज्वाइँ बनाएर पनि, किनकि शिव भनेको त चर अचर जगतका मालिक हुनुहुन्छ, प्राणी मात्रका रक्षक हुनुहुन्छ, सबैले उहाँको भजन गर्छन्, देवताहरूले जन्म जन्मान्तर उहाँको भजन गर्छन्, एकचोटि दर्शन पाए हुन्थ्यो भन्ने भावना लिएर, तर पनि सम्भव हुँदैन, दर्शन पाउँदैनन्। त्यस्ता मृत्युञ्जय महादेव भगवान साम्ब सदाशिव प्रभु जस्तालाई ज्वाइँ बनाएर पनि दक्ष प्रजापतिले किन विद्वेष गरे त गुरुजी भनेर प्रश्न गर्नुहुन्छ। हेर्नुहोस्, र प्रश्न गर्ने बित्तिकै शुक मैत्रेय महामुनि भन्नुहुन्छ, पुरा विश्वसृजां सत्रे समेता परमर्षयः। हे विदुर, एकचोटिको कुरा दक्ष प्रजापतिले एउटा ठुलो सभागृह निर्माण गरेका थिए र त्यो सभागृहमा सम्पूर्ण देवी देवताहरूलाई निमन्त्रण गरेर बोलाएका थिए र उनले राखेका थिए। अनुसार निमन्त्रण गरेर उनले राखेका थिए, बोलाएका थिए। त्यो अवस्थामा सबैजना आएर बसेका थिए, किनकि ठुलो यज्ञ गर्ने विचार थियो उनका मनमा, त्यसैले सरसल्लाहका लागि भनेर सबै देवी देवताहरूलाई बोलाएको थियो। र एक दिन सम्पूर्ण देवी देवताहरू आएर बसेका बेलामा दक्ष प्रजापति पनि आफ्ना भवनबाट निक्लिएर आएछन्। भवनबाट निक्लिएर आए अनि आइसकेपछि सबै देवी देवताहरूले उठेर स्वागत गरे दक्ष प्रजापतिलाई। सबैले उठेर स्वागत गरे, तर भगवान साम्ब सदाशिव प्रभुले उठेर स्वागत गर्नु भएन। दक्षले हेर्दै हेर्दै जाँदा सबैजना उठेका छन्, स्वागत गर्दैछन्, तर एकजना कोही चाहिँ बिचमा बसिरहेका रहेछन्। हेर्नु, सबैजना बसेका रहेछन्, एकजना चाहिँ बसिरहेका छन् सबै उठेका ठाउँमा, को हो त यो त उभिने बसिरहने चाहिँ भनेर गएर यसो हेर्दाखेरि अरू कोही होइन, आफ्नै ज्वाइँ भगवान शङ्कर हुनुहुँदो रहेछ। छेउमा गएर एकछिन उभि हेरे दक्ष प्रजापति, धेरै बेर सम्ममा पनि जब भोले बाबा नउठिसकेपछि बडा क्रोध आएछ। दक्षले भने, श्रूयतां मे देवर्षे सहदेव सहाग्नय, हे देवता हो सुन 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 भनेर कराउन लागे। हे देवता हो सुन, हे अग्नि देवता, हे अन्य देवता हो सुन भनेर कराउन लागे। सबैजनाले ठाडा कान लगाए, के चाहिँ भन्न लागेछन् त सुन्नु पर्यो भनेर। सम्बोधन गर्न आँटे होलान्, हामीहरूलाई बोलाएको थियो हामी आयौँ, केही सम्बोधन गर्न आँटे होलान् भनेर विचार गरेर सबै देवताहरूले ठाडा कान लगाए। दक्ष भन्छन्, अयम तु लोकपालानां यशग्नो निरपत्रपः, यो शिव छ नि मेरो ज्वाइँ भनाउँदो शिव, यसलाई शरम लाग्दो रहेन रहेछ, यसलाई लाज लाग्दो रहेन रहेछ, किनकि तिमीहरू सबैले उठेर मेरो स्वागत गर्यौ, तर यसले उठेर मेरो स्वागत गरेन कहिले पनि, यसले मेरो अपमान गर्यो आज भनेर गाली गर्न लागे। मलाई त नि यो शिवलाई यस्तै छ भनेर छोरी दिने इच्छा थिएन मेरा मनमा। मेरा पिताले आएर, ब्रह्माजीले आएर बार बार मलाई भन्नुभयो, छोरा नातिनी दे शिवलाई, बडा राम्रो हुन्छ, मजाका छन् शिव भनेर बार बार मेरा पिताले भन्नुभयो र मात्रै मैले मेरी छोरी दिएको हुँ, नभए मेरा मनमा त छोरी दिने इच्छा पनि थिएन। मेरी मृग नयनी छोरी, मृगका जस्ता सुन्दर आँखा भएकी छोरी आज यस्ता बाँदरका जस्ता आँखा भएका शिवलाई दिएर पठाएँ मैले भनेर गाली गर्न लागे। हेर्नुहोस्, यो बाँदरका जस्ता आँखा भएका शिवलाई मेरी मृगका जस्ता आँखा भएकी सुन्दरी कन्या छोरी मैले दिएर पठाएँ पिताका कारणले गर्दा, तर मेरा मनमा त छोरी दिने इच्छा थिएन। आज मलाई ठुलो पछुतो भयो यसलाई छोरी दिएर पठाएर भनेर गाली गर्छन् भगवान शङ्करलाई। अनि भन्छन्, यो यसको कर्म पनि नराम्रो छ, स्वरूप पनि नराम्रो छ, भूतप्रेत खेलाउँछ, मसान घाटमा बस्छ, अनि बाघको छाला लपेटेको छ, खरानी धसेर हिँड्छ शरीरमा, सबै अमङ्गलै अमङ्गल भेषलाई धारण गरेको छ। त्यसैले आजदेखि उपरान्त यो शिवलाई यज्ञमा भाग दिइने छैन। सहभागम न लभताम देवेर देवगणाधम, सबै देवताहरूको बराबरी यसलाई यज्ञ भाग आजदेखि दिइने छैन, म यज्ञ भागबाट बहिष्कार गरिदिन्छु यसलाई भनेर श्राप दिए। अनुसार दक्ष प्रजापतिले भगवान शङ्करलाई श्राप दिए। श्रापलाई प्राप्त गर्नुभयो, श्राप प्राप्त गर्नुभयो, तर पनि भगवान शङ्करले एक शब्द पनि केही बोल्नु भएन, आफ्ना ज्वाइँलाई एक शब्द पनि केही पनि भन्नु भएन। हेर्नु, जस्तो व्यवहार पहिले थियो त्यस्तै छ आज पनि, हेर्नु केही भन्नु भएन। अनि विचार मात्रै गर्दै हुनुहुन्छ, आज बिहान बिहानै ससुरा बुवाको प्रेसर बढे जस्तो छ, के भयो पनि रिसाउँदै हुनुहुन्छ, बा दबाई पो खान बिर्सिनु भयो कि क्या हो? दबाई खाने बानी थियो र दबाई पो छुट्यो कि क्या हो, आज साह्रै रिसाउँदै हुनुहुन्छ। अलिकति चिरैतो पानी पकाएर खुवाउन पाए अलि ठिक हुन्थ्यो होला, बरु प्रेसर ठिकमा आउँथ्यो होला, निमपत्ती पानी पकाएर खुवाउन पाए हुन्थ्यो होला भनेर विचार गर्नुहुन्छ मनमा। जब श्राप दिइसकेपछि भगवान शिवका वाहन जो नन्दी साँडे हुनुहुन्थ्यो नि, वाहन नन्दी, उहाँलाई त्यो कुरा मन परेन। नन्दीलाई पनि बडा क्रोध आयो। नन्दीश्वरो रोष कसाय दूषितः। दक्षलाई नन्दीले भन्नुभयो, हे दक्ष, त आज ब्राह्मण भएर पनि ज्ञानी भएर पनि शिवको निन्दा गर्छस् आज त तँलाई म पनि श्राप दिन्छु आज। किन भन्दा शिव जस्तालाई तैँले आज श्राप दिस्, यज्ञ भागबाट बहिष्कार गरिदिस्, तँ पनि साह्रै अभिमानी रहेछस्, मभन्दा ठुलो कोही छैन, मलाई सबैले मान्नुपर्छ भन्ने अहङ्कार अहम भाव तँमा पनि रहेछ होइन त?
जसरी त्यो बाख्रो पनि एउटा अभिमानी जीव हो, त्यसै गरी तँ पनि बडा अभिमानी रहेछस्। त्यसैले अयम वस्तमुखो चिरात, छिटै नै तैँले आफ्नो शिरलाई त्यागेर बोकाको शिरलाई ग्रहण गर्नुपर्ने छ भनेर नन्दीले पनि श्राप दिनुभयो दक्ष प्रजापतिलाई। बाख्राको बोकाको शिर तैँले ग्रहण गर्नुपर्नेछ, किनकि बाख्रो पनि एउटा अभिमानी जीव हो र तँ पनि त्यस्तै अभिमानी छस् भनेर श्राप दिनुभयो। अनि आज ब्राह्मण भएर शिवको निन्दा गर्छस्, तँ जस्ता ब्राह्मणहरू पनि पाखण्डी हुनेछन्। कलिकालमा, कलियुगमा त झन्सारो ब्राह्मणहरू पाखण्डी हुनेछन्, भूत प्रेत खेलाउनेछन्, नराम्रो कर्म गर्नेछन्, मदिरा पिउनेछन्, मांस आहार गर्नेछन्। कलियुगी ब्राह्मणहरूको दुर्गति हुनेछ त जस्ता ब्राह्मणहरूको भनेर नन्दीले श्राप दिनुभयो सज्जन। आज त्यही नन्दीको श्राप लागेर त होला नि, हैन? अरूलाई भन्दा हाम्रैलाई धेर मिठो लाग्न थाल्यो अचेल ती मदिरा आदि मांस आदि, हैन? अरू अरूले त प्राय छोड्दै ल्याउनु भयो, यस्तो खाने चिज पिउने चिज होइन रहेछ भनेर। तर हाम्रैलाई चाहिँ धेर मन पर्न थाल्यो है सज्जन। अचेल नालीतिर हाम्रै धेर भेटिन थाल्नुहुन्छ। बाटामा हिँड्दाखेरि लरबरिँदा यसो अनुहार हेऱ्यो भने हामीरैसँग मिल्दोजुल्दो हुन्छ। बडा गाह्रो छ यो नन्दीको श्राप त मिथ्या जाँदैन नि त, हैन? अचेल होटल व्यवसायीहरू भन्न थाले, अचेल त अरू आउन छोडिहाले नि हजुर, बाहुनहरूले चलाइदिएका छन् हाम्रा होटल भन्छन् अचेल होटल व्यवसायीहरू पनि। कति दुःख लाग्दो कुरा छ, है कि होइन? भन्दा तितो लाग्छ तर सत्य कुरा हो सज्जन। सत्य बोल्न ढकाइरहनु पर्दैन, डराउनु पर्दैन कहिले पनि। बडा गाह्रो छ। मैले अस्ति पनि भने, उहाँ त त्यस्तो व्यक्ति होइन होला भनेर हैन विचार गरो, तर तिनै चाहिँ रागे रागे भएर निक्लिन्छन्, निक्लिँदै गरे हुन्छन्। नपत्याउने व्यक्ति पनि अचेल कहाँबाट कसरी त्यस्तो आदत बस्यो थाहा छैन। बडा गाह्रो छ सज्जन, बडा गाह्रो छ। बेलुका भएपछि हेर्नुपर्छ कान्छी होटल र माइली होटल को निके जाति अरे, हैन? लाइन लागेका छन् गाडी र बाइकका, बडा अचम्म छ। यो कलियुगको प्रभाव, नन्दीको श्राप त्यसै मिथ्या जाँदैन। अनि दक्षले पनि भने, ए नन्दी, त जस्ता शिवका भक्त पनि पाखण्डी हुनेछन्, अघोरी हुनेछन्, भूत प्रेत खेलाउनेछन्, मसान घाटमा बस्नेछन्, मान्छेका नरमुण्ड माला लगाएर हिँड्नेछन् र तान्त्रिकी बन्नेछन् र उनीहरूको पनि दुर्गति हुनेछ भनेर दक्षले पनि श्राप दिए शिवका भक्तहरूलाई पनि। श्रापा श्राप भयो दुवैजनामा। भगवान शङ्करले सम्झाउनु भयो, नन्दी, यसरी रिस गर्नु ठिक होइन, क्रोध ठिक होइन, किनकि रिस भनेको त सबैभन्दा ठुलो शत्रु हो। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले उड्छ झगडा, रिसैले सब भागिने। रिस त मनुष्यको सबैभन्दा ठुलो शत्रु हो। क्रोध राम्रो कुरा होइन। अनि जो व्यक्ति धेर रिसाउँछ नि, त्यो व्यक्तिसँग कहिले डराउनु पर्दैन, यो कुरा बुझ्नु होला। जो व्यक्ति बार बार रिसाउँछ उसको शक्ति घट्दै जान्छ, शरीरको एनर्जी पावर घट्छ रिसाउनेवाला व्यक्तिको। धेर रिसाइरहने व्यक्तिसँग डराउनु पर्दैन, तर जो व्यक्ति कहिले रिसाउँदैन, कहिले काहीँ रिसाउँछ भने चाहिँ त्योसँग चाहिँ डराउनु पर्छ, बुझ्नु होला। तर बार बार रिसाउने व्यक्तिसँग कहिल्यै डराउनु पर्दैन, उसको शक्ति क्षय हुन्छ। क्रोधले शरीरको सबै तागत समाप्त बनाइदिन्छ। क्रोध राम्रो विषय होइन। श्रीमद् भगवद् गीतामा पनि भगवान कृष्णले भन्नुभएको छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधात् भवति सम्मोह, जब मान्छेलाई क्रोध आउँछ नि अनि बुद्धि विभ्रम हुन्छ, गर्ने के हो नगर्ने के हो छुट्याउन गाह्रो हुन्छ। आफूभन्दा ठुलालाई पनि पाखुरा सुर्किन्छ, हैन? के गर्ने बुद्धि उसको भ्रमित हुन्छ त्यतिखेर, अनि गलत कर्म गर्छ। अनि जब गलत कर्म ऊबाट भएपछि अन्तिममा गएर पुरपुरामा हात लगाएर पछुताउँछ। क्रोधको अन्तिम परिणाम के हो? पश्चाताप। मैले नगर्नु पर्ने रहेछ, व्यर्थमा रिसाएछु, हैन? घरमा डाङ डाङ डुङ डुङ के के हो, कसलाई भन्नुपर्ने के हो, भरे अन्तिममा घरमा डाङ डाङ डुङ डुङ गरेर, हैन, दुई चारवटा थाल बटुका गिलास फुटाएर टिभी फुटाएपछि अनि भरे काँधमा टिभी बोकेर चाहिँ बनाउन जानु पर्दा पश्चाताप हुन्छ हुँदैन त्यतिखेर? त्यसैले क्रोध राम्रो विषय होइन। हिँड जाउँ नन्दी भनेर भगवान शंकरले नन्दीलाई साथमा लिएर जानुभयो कैलाशमा। कैलाशमा पुगेर माता सतीले स्वागत गर्नुहुन्छ। सती देवीलाई त्यो घटनाका विषयमा थाहा छैन र शिवजीले पनि गएर एक शब्द पनि केही सुनाउनु भएन। ससुराली घरमा त्यत्रो घटना घट्यो, स्वयं ससुरा बुवाले अपमान गर्नुभयो, तर पनि एक शब्द पनि केही भन्नु भएन सतीलाई गएर शिवजीले। हामीहरू ससुराली घर जाँदा अलिकति टेडेङ बेडेङ मात्रै होस् त के के हुँदो रहेछ, हो कि होइन? घरमा गएर महाभारत हुन्छ कि हुँदैन? अलिकति खानेकुराको तजबिज मात्रै नमिलोस् त के के हुँदो रहेछ घरमा गएर। तेरा माइत गएको, कुकुर आएको हो कि ज्वाइँ आएको वास्तै गर्दैनन्, खान पनि के हो नि त्यस्तो, फेरिदेखि त जाइँदैन तेरा माइत अब भनेर घरमा के के हुन्छ। तर भगवान शंकरको त्यत्रो अपमान हुँदा पनि घरमा गएर सती देवीलाई एक शब्द पनि केही भनेर सुनाउनु भएन। जस्तो व्यवहार पहिले थियो त्यस्तै छ आज पनि। किन सुनाउनु भएन त भन्दा यसमा पनि एउटा कारण छ सज्जन। कस्तो कारण भन्दा माताहरूलाई दिदीबहिनीहरूलाई जति नै दुःख कष्ट आपद विपद आए पनि उहाँहरूले सहन गर्नुहुन्छ। सहने क्षमता साह्रै धेरै हुन्छ माता दिदीबहिनीहरूमा। माता दिदीबहिनीहरूलाई जति शारीरिक पीडा र मानसिक पीडा हुन्छ नि व्यवहारमा, त्यति पीडा पिताहरूलाई हुने हो भने त दुनियाँमा पिता जति एउटै हुनुहुन्न थियो यति बेरमा। यथार्थ कुरा हो, त्यति पीडा हुन्छ, मानसिक पीडा र शारीरिक पीडा। सहन सबै कुरा सहने क्षमता माताहरूमा हुन्छ, तर आफ्ना माइतीका बारेमा कसैले दुई शब्द नराम्रो भनिदियो भने त्यो कुनै पनि चेलीहरूलाई सहन हुँदैन। आफ्ना माइतीका बारेमा कसैले दुई शब्द नराम्रो भनिदियो भने पाखुरा सुर्किहाल्नुहुन्छ अरे, के भन्नुभयो अरे मेरा माइतीका बारेमा भनेर, होइन? किन भन्दा आफू जुन घरमा जन्मियो, हुर्क्यो, बढ्यो, पढ्यो, लेख्यो, सक्षम भयो, आफ्ना प्राणभन्दा प्यारा मातापिता दाजुभाइका बारेमा कसैले दुई शब्द नराम्रो भन्छ भने सहन नहुनु स्वाभाविकै हो सज्जन, यथार्थ कुरा हो। र आफ्ना माइतीभन्दा प्यारो एउटी चेलीका जीवनमा अरू कोही पनि हुँदैन। चेली नौडाँडा पारी भए पनि, देश विदेशमै भए पनि आफ्ना माइतीप्रतिको प्रेम स्नेह भाव कहिल्यै पनि चेलीका मनमा घटेको हुँदैन सज्जन, यो यथार्थ कुरा हो। माइतीले चेलीलाई जस्तै नराम्रो व्यवहार गरे तापनि चेलीका मनमा माइतीप्रति नराम्रो भाव कहिल्यै पनि आउँदैन। त्यसैले चेली र माइतीको जस्तो प्रगाढ सम्बन्ध दुनियाँमा अरू कुनै पनि सम्बन्ध हुँदैन सज्जन। र माइतीले जहिले पनि चेलीलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अनि चेलीका आँखामा आँसु आउने काम कहिले पनि गर्न हुँदैन माइती भएर। माइतीका कारणले गर्दा चेलीका आँखामा आँसु आउँछ यदि भने ती माइतीलाई कहिले पनि सुख शान्ति हुँदैन है सज्जन, यो कुरा बुझ्नुहोला। किनकि चेली पनि टाढै बसेर पनि सदा सर्वदा माइतीको उन्नति प्रगति चाहने आफूलाई दुःख पर्दा विचलित नहुने ती चेली, तर माइतीलाई दुःख पर्दा आफू विचलित भएर आफ्नो जियो ज्यान दिएर पनि माइतीको खुसीका लागि जे पनि गर्न तयार यदि कोही हुन्छ भने त्यो केवल एउटी चेली मात्रै हुन्छ। त्यसैले त्यस्ती चेलीका आँखामा आँसु आउने काम कहिले पनि गर्नु हुँदैन। चेली र माइतीको सम्बन्ध भनेको त बडा प्रगाढ सम्बन्ध हुन्छ। र भगवान शंकरले मनमा विचार गर्नुभयो कि मैले पनि तिम्रा पिताले मलाई यसो यसो गरे भनेर सुनाए भने सती देवीले पनि के भन्नुभयो रे मेरा पिताका बारेमा भनेर पाखुरा सुर्किन् भने त मेरो पनि घरमा आगो लाग्यो नि त फेरि, हैन? पति पत्नीको झगडा परालको आगो भइदिएला फेरि। बरु म सुनाउँदिनँ यी कुरा भनेर भगवान शंकरले कहिले पनि सुनाउनु भएन। कथा सुनेर मात्रै हुँदैन है सज्जन, ती कुरालाई व्यवहारमा पनि लागू गर्नुपर्छ। बुझ्नुहोला। पिताजीहरूले ध्यान दिनुहोला, आफ्नी पत्नीका अगाडि बसेर ससुरालीका नराम्रा कुरा कहिले पनि नगर्नुहोला। जुन दिन पत्नीका छेउमा बसेर ससुरालीका नराम्रा कुरा गरियो नि, त्यस दिनदेखि घरमा आगो लाग्यो भन्ने कुरा बुझे हुन्छ। फेरि घरमा आगो लाग्यो त्यस दिनदेखि। अब राम्रा कुरा जति गरे पनि हुन्छ, तर नराम्रा कुरा चाहिँ केही भए पत्नीका अगाडि ससुरालीका भने त्यसै दिनदेखि घरमा आगो लाग्यो, पत्नीको मायाबाट वञ्चित हुन्छ त्यो व्यक्तिहरू, सम्बन्ध बिग्रिन्छ त्यस दिनदेखि। भनेका बेला खान पिउन पाइँदैन त्यस दिनदेखि। मेरा माइतीलाई जेसुकै भन्ने कसले दिन्छ खान जानु नि त। त्यसै दिनदेखि बडा गाह्रो छ। त्यस्तो केही छ यदि भने मनभित्रै लुकाएर राख्नु होला, अरूलाई सुनाउनु होला, तर श्रीमतीलाई ससुरालीका कुरा कहिले पनि सुनाउनु हुँदैन। राम्रा कुरा जति सुनाए पनि हुन्छ, तर नराम्रा कुरा छन् यदि भने भित्रभित्रै राख्ने हो सज्जन, सुनाउनु हुँदैन। हेर्नुहोस् त, भागवतले त हामीलाई घरभित्रका कुरा पनि सिकाउँछ, व्यवहारिक कुरा पनि सिकाउँछ, ज्ञानका कुरा पनि, विज्ञानका कुरा पनि, सबै भागवतले ज्ञान दिन्छ। त्यसैले भागवत मानव जीवनमा अनिवार्य छ सज्जन, अनिवार्य छ। भगवान शम्भु कैलाशमा हुनुहुन्छ, जस्तो व्यवहार पहिले थियो त्यस्तै छ आज पनि। अनि एक दिनको कुरा दक्ष प्रजापतिले मनमा विचार गरेछन्, त्यो शिवले मेरो अपमान गर्यो त्यस दिन, अब त्यसलाई देखाउनकै लागि भए पनि म अब एउटा यज्ञ गर्छु भनेर हरिद्वारमा गङ्गा नदीका किनारमा सम्पूर्ण देवी देवताहरूलाई बोलाए, तर शिव र सतीलाई नबोलाइकन दक्ष प्रजापतिले यज्ञ प्रारम्भ गरे। बृहस्पति शवम नाम समारेभे क्रतोत्तमम्। बृहस्पति शव नाम गरिएको यज्ञ प्रारम्भ गरे। सबै देवी देवताहरू आउन लागे। माता सती बिहान उठेर स्नान गरेर कैलाश पर्वतका आँगनमा बसेर कपाल कोर्दै हुनुहुन्थ्यो। माथि आकाशमा दृष्टि पुगेछन्। हेर्दाखेरि देवताहरू झुन्डका झुन्ड विमानमा चढेर जाँदै रहेछन् कतै। एउटी सेविकालाई बोलाउनु भयो, जाऊ जाऊ देवी सोधेर आऊ भनेर पठाउनु भयो। अनि ती सेविका गइन्, गएर सोधेर आइन्। आएर भनिन्, आमा तपाईँका पिता दक्ष प्रजापतिले हरिद्वारमा गङ्गाका किनारमा ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे, र त्यो यज्ञमा देवताहरू जाँदै रहेछन् भनेर सुनाउनु भयो। त्यति भन्ने बित्तिकै माता सती त छाँगाबाट झरे जस्तै हुनुभयो। मेरा माइती घरमा त्यत्रो यज्ञ हुँदैछ, सारा देवी देवताहरूलाई बोलाइएको छ, तर मलाई बोलाउनु भएन। मलाई किन बोलाउनु भएन पिताले? अचम्म लाग्यो, किनकि माइती घर भनेको त एउटी चेलीका लागि सर्वस्व हुन्छ। जब माइतीको मायाबाट जब चेली वञ्चित हुन थाल्छिन्, माइतीको सम्मानबाट वञ्चित हुन थाल्छिन्, त्यस दिनदेखि चेलीका जीवनमा अन्धकार सुरु हुन्छ। जीवन सुखमय कहिले हुँदैन, बडा दुःख लाग्छ, चेलीको मन रुन्छ त्यतिखेर। माइती घरमा एउटा सानो सत्यनारायणको पूजा छ अरे भन्ने सुनियो भने त पुगौँ पुगौँ जस्तो लाग्छ, हैन? पुग्न मन लाग्छ। यसो तुलसाको आहुति मात्रै छ अरे भन्ने सुन्दा त एकछिन पुग्न पाए हुन्थ्यो, त्यस्तो लाग्छ। बुढी हुँदा पनि लट्ठी टेक्दै टेक्दै भए पनि माइती घर जान मन लाग्छ। मेरा दाजुभाइ त मातापिता हुनुहुन्न, दाजुभाइ पनि छैनन्, तर मेरा भदा छन्, मेरो भदा भाइ छ, मेरो माइती भनेर भदाका घरमा गएर पनि एक दुई रात बसेर आउन मन लाग्छ एउटी चेलीलाई। लट्ठी टेक्दै टेक्दै भए पनि पुग्न मन लाग्छ। माइती भनेको त्यति प्यारो हुन्छ एउटी चेलीका लागि। भने त्यत्रो यज्ञमा मलाई किन बोलाउनु भएन पिताले? यसो हेर्दाखेरि शिवजी बसिरहनु भएको रहेछ। गएर शिवलाई प्रणाम गर्नुभयो सतीले, अनि हात जोडेर भन्नुहुन्छ, प्रजापतेस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विशराम वामते यदर्थितामि विभुधा व्रजन्ति। सती भन्नुहुन्छ, प्रजापतिस्ते दक्ष प्रजापतिले नि, दक्ष प्रजापतिलाई चिन्नुहुन्छ? हजुरका ससुरा बुवा त जान्नुहुन्छ नि हजुरले भन्नुभयो। दक्ष प्रजापति हजुरका ससुरा बुवाले हरिद्वारमा गङ्गाका किनारमा ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे भन्नुभयो सतीले। सती देवीले मेरा पिताले यज्ञ गर्दै हुनुहुन्छ अरे भन्नु भएन, के भन्नुभयो? हजुरका ससुराले भन्नुभयो। किन भन्दा शिवजीसँग चाहिँ सम्बन्ध नजिक्याइदिन चाहनुहुन्छ उहाँले। मेरा पिता भन्दा त अलि टाढा भयो नि त, हजुरका ससुरा भनेपछि उतापट्टि नजिक सम्बन्ध भयो। त्यसैले हजुरका ससुरा बुवाले हरिद्वारमा गङ्गाका किनारमा ठुलो यज्ञ गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, विबुधा व्रजन्ति, त्यो यज्ञमा देवताहरू जाँदैछन् सबैजना। त्यसैले हामी पनि जाउँ त्यो यज्ञमा पतिदेव, कति आनन्द आउँछ होला। तस्मिन् भगिन्यो मम भर्तृभिः स्वकैः, मेरा बहिनीहरू ज्वाइँहरू साथमा लिएर त्यो यज्ञमा आए होलान्, सुख दुःखका कुरा गर्दै होलान्, कति आनन्द आउँछ होला त्यो यज्ञमा हामी पुग्यौँ भने। जाउँ पतिदेव भनेर भन्नुहुन्छ। अनि हामी त्यो यज्ञमा गयौँ भने नि पिताजीले हामीलाई पारिवार उपहार दिनुहुन्छ होला। शिवजीलाई लोभ देखाउँदै हुनुहुन्छ सती माताले नि, बा जान्न भन्नुहुन्छ कि अलिकति लोभ देखियो भने जानुहुन्छ कि बा? त्यत्रो यज्ञमा यो चिज जेठी छोरीलाई, यो जेठा ज्वाइँलाई दिने है यस्तो चिज भनेर मणि माणिक्य गर गहना लत्ता कपडा ल्याउनु भएको छ होला पिताले, त्यो पनि पाइन्छ त्यो यज्ञमा जाँदा। जाउँ, किनकि चेलीका मनमा त माइती घर जाँदा केही न केही त अलिअलि पाइन्छ होला भन्ने आशा चाहिँ अलिकति कुनामा हुन्छ अरे चेलीका मनमा, थोरै भए पनि केही प्रसाद तुल्य थोरै। माता सतीले पनि भन्नुभयो केही न केही अलिकति अवश्य दिनुहुन्छ, जाउँ हामी पनि पतिदेव। अब शिवजी जस्ता बैरागीलाई लोभ देखाउँदै हुनुहुन्छ सतीले, हेर्नु न के वस्त्र किन्न नसक्ने हुनुहुन्थ्यो र शिवजी? सारा वस्त्र त्यागेर बाघको छाला लपेटेर बस्ने। अरूले त सुनका सिक्री लगाउँछन् 2-3 तोलाका, शिवजी त सर्पकै माला लगाएर बस्नुहुन्छ। कानमा कुण्डल, मणिमाणिक्यका कुण्डल लगाउँछन् अरूले, उहाँ त बिच्छीलाई नै झुन्ड्याइदिनुहुन्छ कानमा। त्यस्ता बैरागी फक्कड शिवलाई ससुरालीको थोरै उपहारको के आवश्यकता छ र? तर पनि माता सती भन्नुहुन्छ, केही न केही त पाइन्छ होला, जाउँ त्यो यज्ञमा। भगवान शम्भुले भन्नुभयो, देवी तिम्रा पिताले सम्झिएर बोलाउनु नि भएन, नबोलाएका ठाउँमा जानु हुँदैन देवी, जानु हुँदैन त्यहाँ भन्नुभयो। सती भन्नुहुन्छ, नबोलाएका ठाउँमा पनि जाँदा हुन्छ। कहाँ कहाँ? अनाहुता अप्यभियन्ति बन्धुसो भर्तुर्गुरो देहकृत सकेतनम। अनाहुता अप्यभियन्ति सौहृदम। नबोलाएका ठाउँमा पनि जाँदा हुन्छ। कहाँ कहाँ भन्दा भर्तु, भर्तु भनेका पतिका घरमा। अब पतिको घर भनेको आफ्नो घर। श्रीमती माइत गएका बेला कहिले पतिले बोलाउनुहुन्छ र जाउँ घर भनेर बसिरहँदा त भएन नि त माइतमा, होइन? आफ्नो बितो बिग्रियो आफैले विचार गर्ने, कति बेर बस्दा हुन्छ भने पतिका घर भनेको आफ्नो घर नबोलाइकन जाँदा हुन्छ। गुरु भनेका गुरुका शरणमा, गुरुका घरमा नबोलाइकन जाँदा हुन्छ। गुरुकाबाट कहिले निम्तो आउँछ र जाउँ भनिरहनु पर्दैन नि त, गुरुकामा त जहिले गए पनि हुन्छ। अनि देहकृत, देहकृत भनेको माता पिताका घरमा नबोलाइकन जाँदा हुन्छ। ससुराली घरमा पनि माता पिता सासू ससुरा हुन्जेली ज्वाइँले नबोलाइकन जाँदा हुन्छ। माइती घर नबोलाई जाँदा हुन्छ। तर सासू ससुराको सेखपछि चाहिँ अलि विचार गरेर मात्रै जानुपर्छ ससुराली घर, किनकि सासू ससुराले जस्तो माया प्रेम ज्वाइँलाई जो दिनुहुन्छ, पुत्रवत व्यवहार गर्नुहुन्छ, त्यो अरूबाट नहुन सक्छ। त्यसैले विचार गरेर मात्रै जाने। साला जेठान भएका ठाउँमा चाहिँ होइन, भिनाजु ज्वाइँ खोइ अचेल त आउनै छोड्नु भयो त के हो, ससुराली बिर्सिनु भएको अब भने भने ए ठिकै रहेछ क्यार, जाँदा हुने रहेछ भनेर पुग्दै गर्ने। तर अरू बेला सासू ससुरा हुँदाखेरि जस्तो चाहिँ बार बार जानु भएन, किनकि सासू ससुरा पनि माता पिता समानै हो। उहाँहरूको पनि रेखदेख गर्नु, सम्मान गर्नु, सुख दुःखमा साथ दिनु, त्यो एउटा ज्वाइँको कर्तव्य हो, कर्तव्य हुन्छ। त्यसैले अवश्यमेव जानुपर्छ। अनि मन्दिरहरूमा नबोलाइकन जाँदा हुन्छ, पुराणहरूमा नबोलाइकन जाँदा हुन्छ। पुराणमा निम्तोको आवश्यकता पर्दैन। कसैका मनमा शङ्का छ, पाठक परिवारले पुराण लाउँदै हुनुहुन्छ अरे, तर हामीलाई त निम्तै आएन, जान त मन थियो नि पुराण सुन्न भन्ने कसैका मनमा त्यस्तो छ भने दिल खोलेर आउनुहोला हजुरहरू, हामी हजुरहरूलाई स्वागत गर्नेछौँ। किनकि पुराणमा, भगवानका कथामा, सत्सङ्गमा निमन्त्रणको आवश्यकता पर्दैन। किनकि ज्ञान भन्ने कुरा त खोजी खोजी ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। त्यसैले माता सती भन्नुहुन्छ त्यहाँ नबोलाई जाँदा हुन्छ। अनि एकदमै आत्मीय मित्रका घरमा, आत्मीय मित्र जो हुन्छन् नि, आफू त्यहाँ पुग्दा उनी प्रसन्न हुन्छन् यदि भने, खुसी हुन्छन् भने, धन्न आइदिनु भयो भन्छन्, आँखाभरि आँसु बनाएर भने, धन्न आइदिनु भयो भन्छन् भने त्यो घरमा नबोलाई जाँदा हुन्छ, आत्मीय मित्रका घरमा। तर त्यहाँदेखि बाहेक अन्यत्र कहीँ पनि नबोलाइकन जानु हुँदैन। विवाह पार्टी जस्ता अन्य कार्यहरूमा नबोलाई कहिले पनि जानु हुँदैन। भगवान शङ्करले भन्नुभएको छ तुलसीकृत रामायणमा, हे सतीदेवी, जुन घरमा आफू जाँदा त्यो घरका व्यक्तिले जुरुक्क उठेर हात जोडेर आँखामा खुसीका आँसु ल्याउँदै मुसुक्क हाँसेर स्वागत गरेनन् यदि भने त्यो घरमा जीवनमा फेरिदेखि फर्केर कहिल्यै पनि नजानु। आफू त्यहाँ जाँदा त्यो घरका व्यक्तिले जुरुक्क उठेर हर्षका आँसु बगाउँदै मुसुक्क हाँसेर हात जोडेर स्वागत गरेनन् भने त्यो घरमा कहिल्यै नजानु फेरिदेखि। त्यहाँ जानु ठिक हुँदैन। भगवान शङ्कर भन्नुहुन्छ। आफू त्यहाँ गएको देख्दा यसो भित्तापट्टि फर्केर बरबराउन थाले, किन आएको हो को नि, आफ्नो कति थोक छ काम, अब एकछिन अल्मल्याउने पनि होला, कहाँ जान हतार परिरहेछ आफूलाई, अनि आएपछि चिया पनि पकाउनु पर्ने होला, फेरि भ्याइ छैन आफ्नो, अब बोल्नु पर्ने होला एकछिन फेरि भनेर भित्तातिर फर्किएर बरबराएर फेरि यता फर्किएर जबरजस्ती हात जोडेर हाँसे झैँ गरे भने त्यो त अनुहारले बताइरहेको हुन्छ नि त, होइन? अनुहारले सबै कुरा बताइरहेको हुन्छ। त्यसै दिन सङ्कल्प गर्नु पर्यो मनमा तिनेरी कि आजदेखि उपरान्त यो घरको दैलो म कहिले पनि टेक्दिनँ, त्यहाँ जान फेरिदेखि कहिले पनि ठिक छैन भन्ने कुरा बुझिहाल्नु पर्यो। त्यसैले भगवान शङ्कर भन्नुहुन्छ, देवी तिमीले भनेका कुरा ठिक हुन्, तर जहाँ जाँदा आफ्नो सम्मान हुँदैन, अपमान हुन्छ यदि भने त्यो गाउँमा, त्यो ठाउँमा, त्यो घरमा जान ठिक छैन। त्यसैले म जान्न भन्नु। माता सतीलाई बडा क्रोध आयो, रिसाउनु भयो, जुरुक्क उठ्नुभयो। मेरा माइती घर चाहिँ जाउँ कि जाउँ भन्छु म, हजुर चाहिँ जाँदै नजाने। जुरुक्क उठेर बाहिरभित्र बाहिरभित्र हिँड्न लाग्नुभयो। त्यतिखेर भन्नुहुन्छ मैत्रेय महामुनि, हे विदुर, त्यतिखेर त्यो कैलाश पर्वतमा एउटी सती होइन, द्विधा ससाहा, दुईटी सती जस्तो देखिन थाल्यो। किन भन्दा सती देवी त्यति चाँडो बाहिरभित्र बाहिरभित्र हिँड्दा एउटी सतीको छाया परेर दुईटी जस्तो देखिन थाल्यो। सती देवीलाई त्यति साह्रो क्रोध आयो, रिस उठ्यो। गोमन सर्प रिसाए जस्तो रिसाउनु भयो अनि भन्नुभयो, तपाईँ नगए नजानुहोस्, तर म अवश्यमेव जान्छु मेरा माइती घर, म अवश्य जान्छु। त्यहाँबाट हिँड्न लाग्नुभयो, जाने निर्णय गर्नुभयो। भगवान शङ्करले भन्नुभयो, यदि व्रजिष्यस्यति हाय मद्वचो भद्रं भवत्यान ततो भविष्यति सम्भावितस्य स्वजनात् पराभवो यदा स सद्यो मरणाय कल्पते। देवी हेर, तिमीलाई त्यहाँ त्यो यज्ञमा तिमी गयौ भने नि तिम्रो सम्मान हुँदैन, अपमान हुन्छ। अनि तिम्रो अपमान मात्रै होइन, तिमीले मृत्युलाई स्वीकार्नु पर्ने अवस्था पनि आउँछ। किनकि टाढाको व्यक्तिले कुनै दिन अपमान गर्यो भने, छिमेकीले अरू कोही व्यक्ति टाढाको व्यक्तिले अपमान गर्यो भने त्यो घाउ त छिट्टै निको हुन्छ देवी, तर नजिकैको सम्बन्धित व्यक्तिले कुनै दिन अपमान गर्यो, जसलाई आफूले अधिक प्रेम गरिन्छ, अधिक माया गरिन्छ, त्यस्ता व्यक्तिले कुनै दिन अपमान गरे भने त्यो त साह्रै ठुलो घाउ लाग्छ, फेरि साह्रै ठुलो चोट लाग्छ, त्यो त क्यान्सर भन्दा पनि डरलाग्दो हुन्छ, फेरि त्यो कहिल्यै निको हुँदैन। त्यसैले म त्यो यज्ञमा जान चाहन्न देवी, तिमी पनि भरिसके नजाऊ। तिमीले तिम्रो अपमान मात्रै होइन, तिमीले त प्राण त्याग्नु पर्ने अवस्था पनि आउन सक्छ है भनेर शिवजीले त सङ्केत गरिदिनु भयो। किनकि शिवजीलाई थाहा छ आज सतीदेवी त्यो यज्ञमा गइन् भने फर्केर आउँदिनन् भन्ने कुरा पनि थाहा छ। त्यसैले भनिदिनु भयो, तिमी भरिसके नजाऊ। तर सतीले जाने निर्णय गर्नुभयो। भगवान शङ्करले नन्दीलाई भन्नुभयो, नन्दी, जति पनि सतीदेवीका श्रृङ्गारका सामग्रीहरू छन् सबै लगेर पुर्याएर आऊ भनेर पठाउनु भयो। नन्दीमाथि चढेर माता सती पुग्नुभयो। द्वारमा पुर्याएर नन्दी फर्केर आउनुभयो। भूत प्रेत गणहरू साथमा गएका थिए। अनि सबैलाई पुर्याएर फर्केर आएपछि सती भित्र जानुभयो, माता प्रसूतिले देख्नुभयो, प्रसूति आमालाई प्रणाम गर्नुभयो सतीले, आमा प्रसन्न हुनुभयो। बहिनीहरूले देखे, सबै खुसी भए। पिता कहाँ हुनुहुन्छ भनेर जाँदा दक्ष प्रजापति यज्ञ भवनमा बसिरहेका थिए। सती आएको देख्ने बित्तिकै राता राता आँखा बनाएर हेर्न लागे छोरीलाई। सती विचार गर्नुहुन्छ, अरू बेला त म माइती घर आउँदा पिताले साह्रै माया गर्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, तर आज मलाई देख्ने बित्तिकै रिसाए झैँ गर्दै हुनुहुन्छ। गएर पिताजी म हजुरलाई प्रणाम गर्छु, श्री हरि शरणम जय श्री राधे भनेर प्रणाम गर्नुभयो। दक्षले नमस्कार नमस्कार भने यसो गरेर उता फर्किए। जो शत्रुलाई गरिने नमस्कार हुन्छ नि, शत्रुलाई गरिन्छ नमस्कार त्यस्तो, जसलाई बङ्गारे नमस्कार भनिन्छ, त्यस्तो खालको नमस्कार गरेछन्। त्यति नमस्कार गर्ने बित्तिकै सतीले विचार गर्नुभयो, पितासँग भरे कुरा गरौँला, पहिला यहाँ यज्ञमा स्थापना गरिएका देवी देवताहरूको पूजन गर्नु पर्यो भनेर चन्दन अक्षता पुष्पहरू लिएर सम्पूर्ण स्थापना गरिएका देवी देवताहरूको पूजा गर्दै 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 जानुभयो। सबै देवी देवतालाई स्थापना गरेको छ, पूजा गरेको छ, त्यो यज्ञमा भाग दिएको छ, सम्मान गरेको छ, आसन दिएको छ, तर शिवजीको न भाग छ, न आसन छ, न केही छ, केही न पूजन छ। कतै पनि शिवजीको भाग स्थान नदेखेपछि माता सती आउनुहुन्छ। आएर भन्नुभयो, पिताजी तपाईँले यत्रो यज्ञमा सबै देवी देवताको पूजा सम्मान गर्नुभएको छ, तर खोइ त शिवजीको भाग खोइ, शिवजीको पूजन खोइ? शिव भनेको त यज्ञका नायक हुनुहुन्छ। शिवको पूजन बिना त कुनै पनि यज्ञ पूर्ण नै हुँदैन, यज्ञ सफलीभूतै हुँदैन भने तपाईँले किन शिवको अपमान गर्नुभयो पिताजी भनेर सोध्नुहुन्छ। सोध्ने बित्तिकै दक्षले भने, तेरो पतिले मेरो अपमान गर्यो त्यस दिन, त्यसैले तेरो पतिलाई देखाउनका लागि मैले यज्ञ गरेको हुँ भने। सती माताले भन्नुभयो, पिताजी वास्तवमा तपाईँले शिवको महिमा बुझ्नु भएनछ। ठुला ठुला ऋषिमुनि साधु सन्त महात्मा ठुला ठुला देवताहरू पनि जुन शिवको भजन गर्छन्, तपस्या गर्छन्, एकचोटि दर्शन पाए हुन्थ्यो भन्ने भावना बोकेर, तर पनि सम्भव हुँदैन, उनीहरूले दर्शन पाउन सम्भव छैन। त्यस्ता शिवजीको हजुरले अपमान गर्नुभयो आज ज्वाइँ बनाएर पनि। यद्यक्षरम नाम गिरि ऋतम नृणाम सकृत प्रसङ्घा दमघासो हन्ति यद। शिवजीको दुई अक्षरको नाम शिव शिव भनेर जसले आफ्ना जिब्राबाट उच्चारण गर्छ भने उसका सारा कल्मष पापहरू नष्ट हुन्छन्। हड्डीका बीचमा गएर बसेको पाप पनि शिव नामले प्रक्षालन भएर जान्छ। शिव नाम उच्चारण गरिसकेपछि उसका शरीरमा पाप टिक्दै टिक्दैन कहिले पनि। त्यस्ता मङ्गलकारी भगवान शिवको हजुरले अपमान गर्नुभयो पिताजी भनेर शिव नामको महिमाको व्याख्या गर्नुहुन्छ माता सतीले। सज्जन आउनुहोस्, हामी पनि एकैछिन शिव नामलाई स्वीकार गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नु शिवशङ्कर भगवानको हजुरहरूलाई पाप फ्याँक्ने विचार छैन कि क्या हो?
जय।
जयकारै लाउनु भएन नि ढङ्गले। पाप त पोको पारेर राख्ने कुरा होइन त, पोको पारेर सोकेसमा राख्ने कुरा होइन है सज्जन। पाप त फ्याँक्ने कुरा हो। शिवशङ्कर भगवानको, पशुपतिनाथ बाबाको
जय। अंतर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। अंतर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गंगे, हर हर शिव शिव हर हर गङ्गे हर हर कैलाश बाबा अन्तर्यामी भोले बाबा। ॐ शिव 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 ॐ शिव शिव शिव। देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको। देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको। शिरमा तिम्रो गङ्गा बहेको, शिरमा तिम्रो गङ्गा बहेको, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले बाबा। ॐ शिव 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 ॐ शिव शिव शिव। द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले रुझायो। द्वारमा तिम्रो जो पनि आए सबलाई तिमीले रुझायो। गएनन् कोही खाली हात, गएनन् कोही खाली हात, सबैको झोली भरायो, प्रसन्न सबैलाई गरायो। ॐ शिव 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 ॐ शिव भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गंगे, हर हर शिव शिव हर हर गंगे, हर हर कैलाश बाबा, अंतर्यामी भोले बाबा। हर हर कैलाश बाबा, अंतर्यामी भोले बाबा। ओम शिव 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 ओम शिव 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 शिव।
शिव शङ्कर भगवान को पशुपतिनाथ बाबा को।
जय हो।
शिव नाम जस जसले उच्चारण गर्छन् उनका सम्पूर्ण कल्मषहरू पापहरू नष्ट भएर जान्छ। त्यस्ता मङ्गलकारी शिवको हजुरले किन अपमान गर्नुभयो पिताजी भनेर सती देवीले शिव नामको महिमाको व्याख्या गर्नुहुन्छ। दक्ष भन्छन्, तेरो पतिले मेरो त्यस दिन अपमान गर्यो, त्यसैले तेरो पतिप्रति मेरो मन अब कहिल्यै पनि फर्किँदैन भनेर भन्न लागे। पिताजी, धर्मशास्त्रले भन्दछ आफ्ना पतिको, माता पिताको र आफ्ना गुरुको हर कोही व्यक्ति कसैले पनि यदि अपमान गर्छ भने, सकिन्छ यदि भने त्यसको जिब्रो थुतेर फ्याँकिदिनु त्यत्तिखेरै। जसले आफ्ना पतिको, गुरुको र माता पिताको अपमान गर्छ भने सकिन्छ भने जिब्रो थुतेर त्यतिखेरै फ्याँकिदिनु। सकिँदैन यदि भने, जिब्रो थोत्ने आँट आएन भने त्यहीँ बरु प्राण त्यागिदिनु। प्राण त्याग्ने आँट आएन भने कान थुनेर सटक्क त्यहाँबाट हिँड्नु। तर आफ्ना मातापिता, गुरु र आफ्ना पतिको निन्दा कहिल्यै पनि नसुन्नु। नीतिले भन्छ, शास्त्रले भन्छ यो कुरा। अब म सर्लक्क कान थुनेर यहाँबाट हिँड्न पनि सक्दिनँ, कैलाश जान पनि सक्दिनँ, किनकि मेरा पतिले बार बार मलाई नजाऊ भन्दै हुनुहुन्थ्यो। उहाँको आज्ञालाई पनि उल्लङ्घन गरेर म आएँ। त्यसैले अब म फर्केर कैलाश जान सक्दिनँ, किनकि मैले बाटो राखेर आइनँ, मैले त्यो गल्ती गरेँ, किनकि यस्तो हुन्छ भन्ने थाहा थिएन। अनि अब म यहाँ बस्न पनि सक्दिनँ फेरि, किन भन्दा जहाँ एउटी पतिव्रता नारीको पतिको कुनै ठाउँमा अपमान हुन्छ यदि भने ती नारीले त्यो ठाउँमा बस्न पनि सक्दिनन्। म सक्दिनँ। जहाँ आफ्ना पतिको अपमान हुन्छ भने म जस्ती सती सावित्री नारीले कसरी पतिको अपमान सहेर बस्न सक्छिन्? पिताजी, अब एउटै उपाय छ, त्यो हो प्राण त्याग्नु सिवाय अरू केही पनि उपाय छैन। माता सतीले त्यो निर्णय गरेर हवन कुण्डका उत्तर दिशामा गएर आसन लगाएर बस्नुहुन्छ। बसेर आँखा बन्द गरेर शिवजीका चरणारविन्दको ध्यान गर्नुभयो। हे भोलेनाथ, मैले यो जन्ममा त हजुरको सेवा गर्न सकिनँ, पूर्ण जीवन समर्पण गर्न सकिनँ, तर यदि मैले तन मन वचन कर्मद्वारा हजुरको सेवा गरेकी छु भने मेरो पतिव्रता धर्ममा कुनै पनि खोट छैन यदि भने अर्को जन्ममा पनि कसैकी छोरी नै भएर जन्म लिन पाऊँ र छोरी भएर आएर मेरो विवाह चाहिँ अरूसँग होइन, हजुरसँगै होस्।
र अर्को जन्ममा पनि हजुरकी पत्नी बनेर, अर्धाङ्गिनी बनेर हजुरको चरणको सेवा गर्ने अवसर मलाई प्राप्त होस्। बस मेरा मनमा अरू कुनै पनि इच्छा छैन। अर्को जन्ममा पनि शिवकै पत्नी बन्ने सदिच्छा मनमा जागृत गरेर शिवको चरणारविन्दको ध्यान गर्दै सुन्दर शिवको स्वरूपलाई हृदयमा सजाउनु भयो माता सतीले। अनि आफ्नै शरीरबाट नै समाधि रूपी अग्नि प्रकट गराउनु भयो। सद्य प्रज्वाल समाधि जाग्लिनाः, समाधि रूपी अग्निद्वारा शरीरलाई दग्ध गरिदिनु भयो, जलाएर भस्म पारिदिनु भयो माता सतीले। सती देवीले प्राण त्याग गर्ने बित्तिकै कोलाहल मचियो। सज्जन, यो त अनर्थ भयो, यस्तो घटना नघट्नु पर्थ्यो, बडा गाह्रो भयो, सबै कोलाहल मचिन लाग्यो। नारद महामुनि दौडिँदै कैलाशमा जानुहुन्छ। भवो भवान्य निधनं प्रजापते असदे कृताया अवगम्य नारदा। नारदजी दौडिँदै दौडिँदै कैलाशमा पुग्नुभयो। नारद आएको देखेर भोले बाबाले उठेर स्वागत गर्नुभयो। अनि नारदजीले हात जोडेर शिवलाई प्रणाम गर्दै भन्नुभयो, हे भगवान, बडा ठुलो अनर्थ भयो भन्नुभयो। के भयो भन्दा हजुरको अपमान गरेको देखेर सहन गर्न नसकेर, हजुरप्रति दुर्वाच्य बोलेको सुनेर त्यसलाई सहन गर्न नसकेर माता सतीले त प्राण त्याग गरिदिनु भयो भगवान भनेर सुनाउनु भयो। सती देवीले प्राण त्याग गरेको कुरा सुन्ने बित्तिकै भोले बाबा थचक्क भैमा बस्नुभयो, घुँडा टेक्नुभयो, शिर झुकाउनु भयो। शिवजीका आँखाबाट बर्र आँसुका धाराहरू बगे। सज्जन, सतीका विरहमा शिवजी रुनुहुन्छ त्यतिखेर। हे सती, गयौ नि आज मलाई छोडेर, तिमीले यो कैलाशलाई एक्लो बनाएर शून्य बनाएर गयौ। मैले कतिचोटि सम्झाएँ तिमीलाई, नजाऊ त्यो यज्ञमा, अनर्थ हुन्छ। मैले सङ्केत पनि गरेको थिएँ, तिमीले प्राण त्याग्नुपर्ने अवस्था आउँछ देवी, त्यहाँ नजाऊ भने मैले, तिमीले मान्यौ न होइन, आज मलाई एक्लो बनाएर गयौ। अब भगवान भोले बाबा रुनुहुन्छ त्यतिखेर सतीका विरहमा, किनकि आफ्नी धर्मपत्नीको अभावमा, विरहमा, बिछोडमा कुन चाहिँ पतिका आँखामा आँसु आउँदैनन् होला र त्यतिखेर सज्जन। भगवान भोले बाबालाई पनि साह्रै पीडा भयो। अनि धेरै बेरसम्म सतीको विरहमा रुनुहुन्छ भोलेनाथ। त्यस पश्चात बिस्तारै बिस्तारै शिवजीलाई क्रोधले जित्न लाग्यो, किनकि मेरी पत्नीले आज प्राण त्याग्नु पर्यो। के कारणले? त्यो दक्षका कारणले गर्दा। तुरुन्तै भोले बाबाले एउटा जटा उखेल्नुभयो, पत्थरमा प्रहार गर्नुभयो। त्यहाँबाट वीरभद्र नाम गरिएका पार्षद प्रकट भए। उनले हात जोडेर भने, तम किम करो मीति गृह्णन्त आहा, हे भगवान, हजुरले मलाई आज्ञा दिनुहोस्, किन याद गर्नुभयो? भगवान शिवले भन्नुभयो, दक्षम सयज्ञम जहिमत भटानाम, जाऊ गएर दक्ष प्रजापतिको यज्ञ सहित दक्षलाई पनि विनाश गरेर आऊ भनेर पठाउनु भयो। विनाश गरेर आऊ भनेर पठाउनु भयो। त्यति भन्ने बित्तिकै वीरभद्रले चण्डी, उग्रचण्डी, देवी भद्रकाली, भूत प्रेत पिशाच गणहरू नन्दीलाई पनि साथमा लिएर जानुभयो। सज्जन, युद्धमा जानुभयो। पृथ्वी माता काम्न लाग्नुभयो। ठुलो प्रलयको समय पो आयो कि क्या हो भनेर सबैजना भयभीत भए। पृथ्वी माता पनि काम्न लाग्नुभयो। त्यतिखेर एकाएक त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। सबैभन्दा पहिला ती भूत प्रेत पिशाच गणहरूले गएर त्यत्रो यज्ञमा पाकेको अन्न भोजन कति थियो होला सबै ग्रहण गरिदिए, अन्न ग्रहण खाए। किनकि कति दिनदेखि भोकभोकै थिए बिचराहरू, अब नखाइकन शक्ति आउँदैन, शक्ति बिना युद्ध गर्न सकिँदैन, हैन? त्यसका लागि त खानु पर्यो। पहिला खाए, भोजनालयमा गएर सम्पूर्ण अन्न भण्डार रित्याइदिए अनि गएर अग्निकुण्डमा लघुशङ्का गरिदिन लागे।
आगो निभाउन लागे, यज्ञ तोडफोड गर्न लागे, कलशहरू उठाएर फ्याँक्न लागे। एकजना भृगु नाम गरिएका ऋषि हुनुहुन्थ्यो। ती भृगु ऋषिका लामा लामा दारीहरू रहेछन् सज्जन, लामा दारी थिए। शिवजीको अपमान गर्दाखेरि दारीमा हात लगाउँदै हाँस्दै हुनुहुँदो रहेछ। मेरा स्वामीको अपमान गर्दा दारीमा हात लगाउँदै हाँस्ने तिमी नै होइनौ भनेर दारी नै समातेर उखेलिदिनु भएछ। त्यसैले त भृगु वंशीहरूका अहिले पनि त्यति धेरै दारी नै आउँदैनन्, दुई चारवटा मात्रै आउँछन्। भक्तवत्सल भगवानको वीरभद्रले भृगुका दारी उखेलिदिनु भयो। एकजना पुषा नाम गरिएका देवता थिए, उसका चम्किला चम्किला दाँत थिए, 32 लहर मिलेका दाँत चम्काउँदै हाँस्दै थिए। एक मुक्का दिएको 32वटा बाहिर निक्लेछन् दाँत पनि। भग नाम गरिएका देवता, उनका चम्किला आँखा थिए, बाटुला राम्रा आँखा, दुईटा औँलाले आँखामा दिएको दुईटै आँखा बाहिर निक्लेछन्। कसैका हात भाँचे, कसैका खुट्टा भाँचे, कतिले ज्यानै गुमाए। सबैजना त्यहाँबाट भागरे भाग हुन लागे। भगवान विष्णुले मनमा विचार गर्नुभयो, नारायणले अब यहाँ बस्न ठिक छैन भनेर भगवान विष्णु पनि दक्षको यज्ञस्थल छोडेर त्यहाँबाट वैकुण्ठ प्रस्थान गर्नुभयो। दक्ष प्रजापति युद्ध गर्न भनेर आए। वीरभद्र र दक्षको युद्ध भयो सज्जन। युद्ध चल्दा चल्दै वीरभद्रले तलवारद्वारा दक्ष प्रजापतिको शिरलाई छेदन गरेर अग्निकुण्डमा स्वाहा गरिदिनु भयो। शिर चाहिँ अग्निकुण्डमा स्वाहा, शरीर चाहिँ बाहिरपट्टि लडेको छ। अब कोही पनि छैन। पुग्नुभयो कैलाशमा। भगवान हजुरले दिएको आज्ञालाई मैले पुरा गरेँ भन्नुभयो वीरभद्रले। गएर आराम गर, यहाँभन्दा उता म सम्हाल्छु अब भनेर भन्नुभयो। यता देवताहरूले कुटाइ खाएपछि देवताहरूको पनि होस आएछ सज्जन। हामीले साह्रै ठुलो गल्ती गर्यौँ भन्ने कुरा देवताहरूलाई पनि महसुस भयो। किनकि दक्ष प्रजापतिले यज्ञ गरिरहन्थे, मिठा मिठा खानेकुरा बोलाएर दिइरहन्थे, खान पाइन्थ्यो। देवताहरू पनि दक्षकै पक्षमा लागिसकेका थिए। अब शिवजीलाई बिर्सिसकेका थिए देवताहरूले। तर आज कुटाइ खाएपछि देवताहरूलाई पनि होस आयो, हामीले गल्ती गरेछौँ शिवको अपमान गरेर। सारा देवताहरू कैलाशमा पुगे ब्रह्मालाई अग्रसर बनाएर। अब शिवजीको हामीले शिवजीलाई प्रसन्न गरिएन भने उपाय छैन। जाने त्वमीशं विश्वस्य जगतो योनिबीजयो शक्ति शिवस्य च परं यत्तद ब्रह्म निरन्तरम्। हे भोले बाबा, हजुर त साक्षात ब्रह्म हुनुहुन्छ, भगवान हुनुहुन्छ, शक्ति सम्पन्न हुनुहुन्छ, परपुरुष परब्रह्म हुनुहुन्छ। हामी हजुरका शरणमा आएका छौँ भगवान भनेर ब्रह्माले स्तुति गर्नुभयो देवताहरूको अग्रसर भएर। भगवानले भन्नुभयो, के चाहन्छौ देवता हो भन्दा प्रभु कुर्वद्धरस्यो धरणम मतस्य भो। पहिलो कुरा हजुरले दक्ष प्रजापतिको यज्ञलाई पूर्ण गरिदिनु पर्यो। अब यज्ञ पूर्ण गर्न यजमान चाहियो, यजमानको शिरै छैन, यजमानलाई पनि जस्ताको तस्तै बनाइदिनु पर्यो। र अर्को कुरा यज्ञमा भाग स्वीकार गर्ने देवता भनेका हामी, अब हाम्रै चाहिँ कसैका दारी लुछे, कसैका आँखा निक्ले, कसैका दाँत भाँचिए, कसैका हात खुट्टा भाँचिए, कतिका ज्यानै गुमे भने हामीहरूलाई पनि जस्ताको तस्तै बनाइदिनुहोस् भगवान भनेर देवताहरूले स्तुति गरे। देवताहरूले एकैचोटि तीन तीनवटा वरदान मागे। देवताहरू बडा बाठा छन् सज्जन। संसार भनेको बाठाकै त रहेछ नि, होइन? लाटाको त संसारै होइन रहेछ, संसार भनेकै बाठाको रहेछ। देवताहरू पनि बडा प्रसन्न भए, भगवान पनि प्रसन्न हुनुभयो। भगवानले भन्नु, ठिक छ देवता हो, म तिमीहरूको इच्छा पूर्ण गरिदिन्छु भनेर जानुभयो। र त्यहाँबाट लिएर गएर पहिलो कुरा देवताहरूलाई जस्ताको तस्तै हुने वरदान भोले बाबाले दिनुभयो। जस्ताको तस्तै भइसकेपछि अनि यज्ञ पूर्ण गर्न यजमान चाहियो, यजमानको शिर छैन। नन्दीले दिएको श्रापलाई पनि व्यर्थ गर्नु भएन। जाओ बोकाको शिर लिएर आओ भन्नुभयो। बोकाको शिर ल्याएर दक्षका गलामा जोडेर मन्त्रद्वारा अभिषिक्त गर्ने बित्तिकै दक्ष प्रजापति जुरुक्क उठे। उठेर यसो आँखा मिज्नु पर्यो भनेको अगाडिपट्टि त आँखै रहेन रहेछन्। पानीमा गएर छायामा हेर्दा त स्वरूप चाहिँ बाख्राको जस्तो छ, मुख चाहिँ पछाडि फर्किएको छ। हेर्नु न, त्यस्तो छ शरीर पनि। बडा गाह्रो भयो। हेर्नुहोस् त, दक्षले मानवबाट पशु बन्नु पर्यो सज्जन आज। किन भन्दा अभिमानी भएका कारणले। जो व्यक्ति मनुष्य भएर अभिमान गर्छ नि, त्यो पशुतुल्य हुन्छ सज्जन। त्यो मान्छेको स्वरूप त हो, तर त्यो पशुभन्दा कुनै फरक पर्दैन जसले अभिमान गर्छ, अहंकार गर्छ यदि भने। दक्षको पनि आज त्यस्तो खालको गति भयो। अनि दक्षले भगवान भोले बाबाको स्तुति गरे, प्रार्थना गरे, शिवजीको उपासना गरे र शिवजीद्वारा पुनः पहिलेको जस्तै शरीर प्राप्त गर्ने वरदान उनले प्राप्त गरे। पूर्ववत शरीरलाई जब प्राप्त गरे अनि पुनः यज्ञ प्रारम्भ भयो। यज्ञमा स्वाहा स्वाहाकारका मन्त्रहरू चलिरहेका थिए। त्यतिखेर अग्निकुण्डबाट साक्षात् भगवान यज्ञ नारायण प्रकट भएर आउनुभयो। भन्नु यज्ञ नारायण भगवानको भगवान यज्ञ नारायण जब प्रकट हुनुभयो, सबै देवताहरूले अलग अलग रूपमा स्तुति गरे भगवान यज्ञ नारायणको।
जय।
अनि भगवानले भन्नुभयो, हे देवता हो, तिमीहरूलाई म एउटा ज्ञान दिन्छु आज भन्नु। ऋषिहरू देवताहरूलाई कस्तो ज्ञान भन्दा भगवान भन्नुहुन्छ, अहं ब्रह्मा च सर्वस्व जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषत। भगवान नारायण भन्नुहुन्छ, म ब्रह्मा र शिव हामी तीनजना देवतामा कोही पनि सानो ठुलो छैन है। हामी तीनजना उत्तिकै हौँ, उत्तिकै शक्ति सम्पन्न छौँ हामी तिनैजना। ब्रह्माले सृष्टि गर्नुहुन्छ, म पालना गर्छु, शिवजीले संहार गर्नुहुन्छ। हामी कर्म कार्य पनि बाँडेर गर्ने गर्छौँ। हामी तीनजनामा सानो ठुलो भेदभाव हामीमा पनि छैन भने हाम्रा भक्तहरूले पनि हामी तिनैजनालाई भेदभाव नगरून्, कहिले पनि उत्तिकै सम्मान गरून् हाम्रा भक्तहरूले। र हामी तिनैजनालाई सम्मान गरेर पूजन गरेर यज्ञ गरे, अनुष्ठान गरे, व्रत गरे भने उनीहरूका सम्पूर्ण कार्य पूर्ण हुन्छन्। तर हामी तीनजनामा भेदभाव गरे भने उनीहरूको कुनै कार्य पूर्ण हुँदैन। जसरी दक्षले विष्णु र ब्रह्माको लाई स्वीकार गरे, शिवजीलाई अपमान गरे, त्यसैले उनको यज्ञ पूर्ण भएन। हेर्नुहोस्, त्यसै कारणले ब्रह्मा विष्णु महेश तिनैजनामा त्रयाणाम एक भावानाम यो न पश्यति वैविधाम, भगवान भन्नुहुन्छ तिनैजनामा एक समान भाव राख्नु सदा सर्वदा। तर एउटालाई मात्रै पनि विभेद गर्छ यदि भने त्यो नरकगामी बन्दछ, त्यो हाम्रो भक्त होइन, त्यो नरकगामी बन्दछ भनेर भगवान भन्नुहुन्छ। हामीमा त्यस्तो भावना आउन सक्छ सज्जन, मेरो देउता ठुलो तेरो देउता सानो, मेरो देउता साह्रै मजाको तेरो देउता कामै नदिने, होइन त? हामीहरूमा त्यस्तो भावना आउन सक्छ। तर भगवान देवी देवता कसैका पनि साना ठुला हुँदैनन्, सबै उत्तिकै हुन्। हामीलाई जुन देवताको आराधना गर्न मन लाग्छ, भजन गर्न मन लाग्छ, हामी गरौँ, तर अर्काको अपमान पनि कहिल्यै नगरौँ। सनातन धर्मले हामीलाई यही शिक्षा दिन्छ। अरूले भन्छन् तिमीहरूको देवता यस्तो, तिमीहरूको धर्म यस्तो उस्तो भनेर अरूले भन्छन्, तर हामीले कसैलाई पनि नभनौँ, किनकि सनातन धर्मभन्दा फराकिलो धर्म होइन, आनन्दमय धर्म, आकाश जस्तो हृदय भएको धर्म दुनियाँमा अरू कुनै पनि छैनन् सज्जन। र हामीलाई कसैलाई अपमान नगरौँ, आफ्नो जे छ त्यसलाई स्वीकार गरेर अगाडि बढौँ। हाम्रा शास्त्रले, हाम्रा ऋषि मनीषीहरूले, हाम्रा भगवानले हामीलाई त्यही शिक्षा दिनुभएको छ। इदं पवित्रं परमेश चेष्टितं यशस्य आयुष्य ममौघमर्षणं यो नित्यदा कर्ण नरोनुकीर्तना धुनोत्यगम कौरव भक्ति भावत। यसरी जसले यो शिव र सतीको चरित्रलाई श्रवण गर्छ भने उसको सारा कल्मष पापहरू नष्ट भएर जान्छन् र भगवान प्रति भक्तिभाव जागृत बन्दछ भनेर कथा सुनाउनुहुन्छ। र सती देवीले अर्को जन्ममा कसैकी छोरी भएर जन्म लिन पाऊँ भन्ने जो इच्छा राख्नु भएको थियो, प्राण त्याग्ने बेलामा अर्को जन्ममा हिमालयका घरमा पर्वतकी पुत्री बनेर पार्वती बनेर आउनुभयो र फेरि पनि तिनै पार्वतीको विवाह भोले बाबासँग हुन्छ भनेर यसरी दिव्य पावन कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। हामीले पनि श्रवण गर्यौँ र अब हामीले स्वयम्भू मनुका छोरीहरूको कथा प्रसङ्ग सुनिसक्यौँ सज्जन, तीनवटी छोरीहरू। अब छोराहरूको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। यहाँदेखि उता बडा मिठो कथा प्रसङ्ग प्रारम्भ हुँदैछ। आउनुहोस् एउटा भजनको आनन्द लिउँ अनि भजन पश्चात हामी अर्को नयाँ कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। राधे श्याम जय भोले। नाचौँ है नाचौँ, आहा कति राम्रो। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। शिव शङ्कर भगवानको। मेरो मन लागिरहो चरण कमलमा, मेरो मन लागिरहो चरण कमलमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। हरि बोल। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, प्रभु मेरो पुकार सुनि चाँडै दर्शन देऊ, प्रभु मेरो पुकार सुनि चाँडै दर्शन देऊ। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट हटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
शिवशंकर भगवान को
जय जय हो।